इन्टरभ्यू पनि कतिजना हेर्न एक्साइटेड हुनुहुन्छ होला। गाडी त अब तपाईहरुले कुरै छोडिदिनु, यस्तो बवाल छ अब।
गाइस एभ्रिवान सबैजना।
सो यसफेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसके म हजुरहरूको सामान्य नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो आइप मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले भिडियो स्टार्ट गर्दैछु घरदेखि। सो गाइज, अनि हामी चाहिँ म चाहिँ अब लास्ट टाइम मैले काठमाडौँमा भ्लग गरेको थिएँ, त्यसपछि मैले भ्लगै गराएको थिइनँ। 8 डे पछि चाहिँ मैले बल्ल भ्लग गराउँदैछु। अनि I think अब यो भ्लग चाहिँ भोलि नै आउँछ कि आज आउँछ त्यो फिक्स छैन। हाल्नलाई आज हाल्छु कि भोलि हाल्छु, नो आइडिया। आज बनाएर भ्यायो भने त अब आजै हाल्छु, भोलि बनाएर भ्यायो भने चाहिँ भोलि नै हाल्छु, त्यो भएर चाहिँ। अनि सो गाइज, अनि काठमाडौँको टुर पनि एकदमै बवाल भयो, रमाइलो भयो, फन भयो। अनि इन्टरभ्यू पनि कतिजना हेर्न एक्साइटेड हुनुहुन्छ होला, त्यो सँगसँगै म पनि आफै पनि एक्साइटेड छु, किनकि एल्लोले इन्टरभ्यू दिनुभएको छ नि त, त्यो भएर कस्तो एक्साइटेड छु कि म चाहिँ। अनि त्यो भएर चाहिँ अब सबैजना एक्साइटेड नै हुनुहुन्छ, म सँगै हजुरहरू पनि। सो आउनेछ इन्टरभ्यू, कहिले आउनेछ के आउनेछ नो आइडिया। जे होस् अब अहिले चाहिँ बिस्तारै अब त्यो एडिटहरू हुँदैछ, आफूले भन्ने बित्तिकै पनि नहुँदो रहेछ कि गाइस, एडिट गर्नु पर्यो, हाल्नु पर्यो, यता गर्नु पर्यो, उता गर्नु पर्यो, आफूले सोचे जस्तै हुन्छ र हुँदैन नि त। त्यो भएर अनि म यत्रो दिनपछि काठमाडौँको बसाइपछि हामी आइसकेपछि 2 दिनपछि दाईको बर्थडे थियो, मानौँ कि हिजो। अनि हामीले बर्थडे पनि एकदमै धेरै रमाइलो गऱ्यौँ, मजा भयो, इन्ट्रेस्टिङ भयो, जस रमाइलो भयो बर्थडे पनि। अनि जस हिजो बर्थडेबाट चाहिँ धेरै नै राति फर्केको थिएँ कि म चाहिँ, I think 11 बज्न लागेको थियो होला त्यति बेला फर्केको थिएँ। अनि आएर म सुतेको, म यस्तोरी निन्दा आएछु कि आज बिहान पनि म यति ढिलो उठेँ कि यति ढिलो, अरू दिनभन्दा पनि डबलै ढिलो उठेछु कि, त्यो भएर चाहिँ। अनि अहिले चाहिँ मैले खानासाना खाएर भाँडासाँडा धोएर सब काम भ्याइसकेँ। अनि यहाँ चाहिँ मिलाउनु छ किनकि यस्तै छ मेरो घरको रुम चाहिँ। अनि गाइस कतै टुर गएर आयो तपाईँहरूसँग यस्तो हुन्छ कि नै, मसँग चाहिँ यस्तै हुन्छ। यहाँ सुटकेस छ, यो सुटकेस मैले हिजो लिएर आएको। अनि यहाँ हेर्नु, एक पाथी मैले लुगा धोएर मम्मीले यसरी राखिदिनु भएको छ क्या। अनि चाहिँ सोच्नु त मैले यत्रो लुगा धोएर राखेर अझै पट्टाउन बाँकी नै छ। यो टोटल्ली मेरो लुगा हो के। यो जाडोमा त दुईटा लुगा, दुईटा पनि परेन, तिनटा लुगा, तिन जोड लुगा के। अब जस्तो भन्दाखेरि भित्रको टी सर्ट, प्यान्ट अनि ज्याकेट, त्यति तिनटा जोर हाल्दा पनि त्यो झोला भारी हुन्छ कि, त्यस्तो हुन्छ। त्यो भएर चाहिँ अब मैले यो पनि मिलाउनु छ गाइज, दराजमा हाल्नु छ। यस्तो छ मेरो हालत, देख्न सक्नुहुन्छ यहाँ। अनि त्यो सबै रुमहरू पनि मिलाउनु पर्यो। बाबा काममा जानुभएको छ, भाइ स्कुल गएको छ। अनि त्यो भएर चाहिँ अनि गाइज हामीले चाहिँ काठमाडौँमा तपाईँहरूले अब त्यो भिडियोतिर देख्नुहुने नै वाला छ होइन। यहाँ हेर्नु न कस्तो राम्रो राम्रो के भन्छ अरे, यो चाहिँ तेल हो गाइज, यो चाहिँ तेल हो कि यो ढाडहरू मसाज गर्ने अनि खुट्टाहरू मसाज गर्ने तेलहरू, खुट्टा भन्नाले घोडाहरू के यस्तो यस्तो दुख्छ नि त कसैको त, यस्तो तेल, यो तेलले चाहिँ मसाज गर्ने हो गाइज। अब यो चाहिँ मलाई भन्दा बढी युज मेरो मम्मीलाई हुन्छ, त्यो भएर चाहिँ मम्मीले युज गर्नुभएको छ। अब एचुको त कुरै छोडौँ, एचु चाहिँ मैले आफैले युज गरिरहेको छु। यो एचु मैले पहिलाको पालि ल्याएको एचु पनि अझै भ्याएको छैन भनेपछि सोच्नु, अहिले चाहिँ राम्रो आएको रहेछ डब्बा कस्तो क्युटमा। यो हेयर ओइल हो यो चाहिँ, अनि यो चाहिँ स्याम्पू हो के, स्याम्पू यो युज गरिरहेको हुन्छु मैले कहिलेकाहीँ, त्यस्तो धेरै युज चाहिँ गर्दिनँ। पहिलाको पनि मसँग यत्तिकै छ गाइज, मैले युज चाहिँ गरिरहेको थिएँ बिचमा, फेरि अब यताउति हिँड्दाखेरि त्यो मेसै नमिल्दो रहेछ के, नभए चाहिँ मैले यो तेल चाहिँ युज गरिरहेको छु। जस कपालले राम्रो गराउँछ। मसँग यस्तो दुईटा छ गाइज, अब यो बिस्तारै युज गरेर भ्याउनु पर्ने हुन्छ। मलाई कस्तो राम्रो लाग्छ कि, राम्रो छ गाइज यो, तर अहिलेको डब्बा चाहिँ कस्तो क्युट के, मलाई कस्तो मन परेको चाहिँ स्याम्पूको क्युट, कस्तो राम्रो लागेको के, राम्रो लाग्यो भनेर के भन्छ अरे उस गर्न मिलेन। अनि चाहिँ मैले चाहिँ यिनीहरूलाई चाहिँ यहाँ व्यवस्था गरेको छु गाइज, किनकि यता राख्ने ठाउँ अटेन कि, त्यो भएर। अनि यस्तै छ घरको हालत। अब घर पनि मिलाउनु पर्यो, घरमा कोही पनि हुनुहुन्न, म एक्लै छु। अब टक्क लाएर गीत सुन्दै घर चाहिँ मिलाउँछु अनि चरिचट्ट गर्छु, अनि त्यसपछि भेट्छु हजुरहरूसँग है त।
सो गाइज, अनि मैले चाहिँ तपाईँहरूले फेरि गम्छा क्यारेर बान्या भन्नुभयो होला है, के भन्छ अरे त्यो के हिजो अब दाईको बर्थडे केक चाहिँ मैले खाएको कि बुझ्नु भएन, एकै सर्ट लाएर। अनि त्यो भएर चाहिँ त्यो केकहरू लागेको रहेछ, मैले फेरि थाहै नपाएको रहेछु कि। अनि अघि कपाल यस्तो चलाउँछु भनेको त my God, cake त प्ल्याट्टै रहेछ त। मतलब पाहाल्न चाहिँ पाहालेको थियो, अलिअलि लागेको थियो नि त केक, अनि त्यो भएर अनि पछि यस्तो हेरेको त ल ड्याममै लागेको रहेछ कि, कता गयो रहेछ। सो गाइज, अनि यो चाहिँ मैले हिजो तल लिएर गएको थिएँ कि, हिजो म बिहानै छिटै उठेर रेडी भएर, रेडी नभइकन म तल गएको थिएँ, अनि त्यो भएर यो क्रिम, बेबी क्रिम चाहिँ लिएर गएको थिएँ कि अलिअलि फेसमा लगाउनको लागि। अनि सो गाइज, अब मैले तपाईँहरूलाई हरेक गिफ्ट देखाउँछु भनेपछि यो गिफ्ट पनि देखाऊँ न भनेर चाहिँ खास मैले यो गिफ्ट देखाउन लागेको। सो यस्तो छ हाम्रो सुटकेसको हालत चाहिँ गाइज। अब यसलाई चाहिँ यसरी थन्काउनु पर्ने हुन्छ। टुर भ्याइसकेपछि चाहिँ टुर जाँदा चाहिँ यस्तो सजिलो हुन्छ नि यो सुटकेस, कुरै छोडिदिनु, कुरै छैन यो सुटकेसको त। अनि त्यो भएर अनि यहाँ मलाई अर्को एउटा गिफ्ट आएको थियो, अस्ति मैले हतारको तालमा देखाउन देखिरहेको ए कप के भएर लड्क्यो, कभर चिप्लो भएर। अनि सो गाइज, हिजो तपाईँहरूले भिडियोमा देख्नुभयो होला, तर त्यही पनि अब उहाँलाई पनि thank you so much भनिहालेँ। अब माया गरेर पठाइदिनु भएको रहेछ, यस्तो क्युट के भन्छ अरे साडी पठाइदिनु भएको रहेछ, जुन चाहिँ मैले हिजो भिडियोमा पनि लगाइसकेको छु। अब यसो तपाईँहरूलाई पनि भ्लगतिर पनि देखाऊँ न भनेर हो। सो गाइज, मैले हिजो लगाएको यो साडी हो, देख्न सक्नुहुन्छ। ब्लाउज चाहिँ हामीले अस्ति हतार हतारमा लगेर सिलाएको, तर राम्रै सिलाइदिनु भएछ, किनकि कहीँ सिलाउने ठाउँ पनि लास्टै प्याकै, किनकि मङ्सिरमा बिहाको लगन हुन्छ धेरै नै। सो त्यो भएर बेहुलीहरूको लागि त्यो के भन्छ अरे सबै कुराहरू गर्दा चाहिँ त्यो टाइम नहुँदो रहेछ कि। अनि त्यो भएर त्यो आन्टीले चाहिँ जे सिलाइदिनु भयो हामीलाई एक दिनमै। अनि यो चाहिँ ब्लाउज देख्न सक्नुहुन्छ, यस्तो क्युट ब्लाउज। अनि साडी त अब तपाईँहरूले कुरै छोडिदिनु, यस्तो बवाल छ। अब यो साडीलाई चाहिँ मैले एकचोटि पखालेर राख्नुपर्ने हुन्छ, किनकि मैले लुगा पखालेको चाहिँ छैन। अघि पखाल्छु भनेको फेरि बिर्सेछु, लगेजभित्र थियो नि त, हिजो तल लिएर गएको थिएँ, अनि तलैबाट लगाएर बेलुका अर्को लुगा चेन्ज गरेर अनि उस गरेको थिएँ नि त, त्यो भएर चाहिँ यो मैले गरेको। अनि हाम्रो यो चाहिँ अब कसले पठाइदिएको भन्दा चाहिँ हाम्रो बुटौलको बहिनी स्नेहा भन्नेले पठाइदिएकी हुन्। स्नेहा खत्री नै हो उसको कास्ट पनि। अनि उसले पठाइदिएको हो यो गिफ्ट चाहिँ। Thank you so much बहिनीलाई पनि यति राम्रो गिफ्ट पठाइदिएकोमा। सबैजनालाई गाइज एउटै पठाइदिनु भएको थियो। अनि मलाई चाहिँ अब सबैजनाको पो बिहा भएको छ र म्यारिड भनेर रेड पठाइदिनु भएको थियो, जुन नितुले लगाएको तपाईँहरूले हिजो नोटिस गर्नुभयो होला भ्लगमा। अनि मलाई चाहिँ पिङ्क पठाइदिनु भएको थियो, बट मलाई यो पिङ्क पनि एकदमै राम्रो लाग्यो। मैले एकदमै राम्रो राम्रो रिल्सहरू बनाएको तपाईँहरूले देखिहाल्नु भयो होला। अनि अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यत्रो लुगा मैले यहाँ मिलाएर चरीचट्ट गरेर राख्नुपर्ने हुन्छ गाइज, किनकि म अस्तिदेखिबाट यस्तो त्यो के भन्छ अरे मिलाउँछु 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 भन्दा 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 टाइम नमिलेको हो कि मलाई टाइमले उस गरेको थाहा छैन, तर यस्तो त्यो भएर चाहिँ अब आज यत्रो दिनपछि घर बसेको छु, त्यो भएर चरीचट्ट पारेर मिलाम भनेर हो गाइज। अब लुगाको हालत यस्तो छ है, यता पनि यस्तो बिगा, ए कता गयो तल्लै, यहाँ त यस्तो पो रहेछ त। सो गाइज यहाँ पनि मिलाउनु छ, अस्ति अब निकाल्दा बिग्रेको, अब यता पनि मिलाउनु छ, यहाँ त अब यस्तै छ, यता पनि मिलाउनु छ, उता पनि। गाइज एउटा लुगा निकाल्दाखेरि मैले सबै बिगार्छु के, त्यो भएर पनि हो के, त्यही भएर अब चाहिँ म मिलाउँछु गाइज। तपाईँहरूलाई चाहिँ अब म फाइनल लुक देखाउँछु। अहिले त्यस्तो भएको छ मेरो दराज, अहिले एकछिनमा म क्युट बनाउनेवाला नै छु। अहिले चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ। सो अहिले भेटौँला। ओ गाइज, तपाईँहरू चाहिँ अचम्म पर्नु भयो होला होइन, म पनि यस्तै अब मेरो जिन्दगी नै अचम्म छ, अचम्म तपाईँहरू यत्तिकै नै पर्नुहुन्छ। म मान्छे नमुना छु, मान्छेले मलाई बुझ्नै सक्दैनन् हो, त्यस्तै हो कि। अघि घरमा के मिलाउँदै थिएँ, लुगाहरू मिलाउँदै थिएँ, अहिले एक्कासी यता चौतारातिर होइन चोकतिर झर केटाहरू हो भने जस्तै चोकतिर झर केटी हो भनेको थिएँ मैले। अनि हेलो, स्वागत छ,
कस्तो यहीँ नाच्नु ल्याएर।
टाढै छ कि 0.5 मा।
ए ल भन न।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
हेलो सानो मान्छे, यसलाई चाहिँ मेरो बानी चले अरे, चिच्चाको चिच्चै गर्छ अरे।
चिच्चा चिच्चै गर्छ है यो। त्यो अस्ति के इन्टरभ्यू दिनु जाँदाखेरि यिनले चिच्चा चिच्चै गर्थ्यो नि त, त्यसरी चिच्चा चिच्चै गर्छ कि।
हरायो भाइ मेरो त्यो प्यान्टमै छोडेर
फुपू हो भन्ने चिज जनाउनु परेन उसले। अनि हेलो दाई, यामा अनि त पनि कालो न कालो देखियोस्।
चटपटे खानु भनेर ल्याएको।
गीत
गीत गाइदेऊ न अलि नजिक, उता भाउजूतिर गएर गाइदेऊ न।
हामी त यस्तै हो ब्रो भन्नु न।
ल
ए बुढीसँग झगडा भई राति राति समाउँदै हिँडे बोतल।
चाहिन्छ मलाई गर्लफ्रेन्ड।
ए कमला बुढोसँग रिसाएर कता हिँड्यो समाउँदै।
गाइजहरूले के गाएको गीतको टुङ्गै छैन के। राम्रो गीत गाउन, राम्रो गीत गाउन, राम्रो गीत के राम्रो।
मन नि टुट्यो दिल नि टुट्यो सिसा फुटे सरी। मन नि टुट्यो दिल नि टुट्यो सिसा फुटे सरी।
अलि नजिक
निटु भन्ने डाङ्ग्री चाहिँ कता मरी मरी।
नाच्ने के। सो गाइजमा हामी चाहिँ सबैजना भएर लेक साइड घुम्न जान लागेको लङ टाइम पछि। I think नितेर म पनि धेरै समय पछि हो, किनकि आकृति भाउजूहरू आएपछि नै हामीलाई लेक साइड जान जुट्दो रहेछ, नभए अरू बेलामा हामी बिजी त्यस्तै भएर।
यो त सन्तोषले खेलेको कुन रे भाउजू गीत रे, त्यो मैले बनाउने भनेको के
अनि तिमीलाई कङ्ग्रेचुलेसन, भोलि म्युजिक भिडियो आउँदैछ, बधाई छ।
Thank you, thank you, thank you.
भन्नु न। म
सन्तोष खेलेको गीत तिम्रो असली रूप देखिसके मैले, अब माग्नु छैन मलाई माया
तेरो बाउ होइन, त्यो झरीवाला त्यो अगाडिको
अर्को के
हरि
राम्रो।
सुन्नुपर्छ गीत मरिमरि।
सो गाइज दाइलाई पनि कङ्ग्रेचुलेसन, होल टिमलाई कङ्ग्रेचुलेसन त्यो गीतको लागि पनि।
म यसरी एक्टिङ गर्छु कि हेर न,
अनि सबैजनाले हेर्नु भएको छैन भने चाहिँ प्लिज गएर हेरिदिनु होला, एकदमै राम्रो छ गीत।
कङ्ग्रेचुलेसन भनिसक्यो।
अनि भोलि आउन लागेको गीत झनै राम्रो छ। सो सबैजनाले दुइटै गीतलाई एकदमै धेरै माया साथ सपोर्ट दिनु होला। त्यही नै हो, अब मनोजले गाउँछ अरे, लगाऊ एक्टिङ।
गाउन त आउँदैन कि, एक्टिङ मात्रै हल्का, एक्टिङ मात्रै
ल ल ल गीत बजाइदियो नि।
गीत बजाइदिने
बजाइदिन्छु गीतमा।
अनि कपिराइट लाउँदैन।
होइन, 4-7 सेकेन्डको काटेर
ए ल ल ल गाइज, मनोजले चाहिँ एक्टिङ गर्ने रे यो गीत चाहिँ। गाइज ठिकै छ, गीत सुन्नेको छैन, क्या भएन के। गाइज एभ्रिवान सबैजनाले यो क्लिप काटेर हालिदिनु होला सबैजनाले। म तपाईँहरूलाई केही भन्न चाहदिनँ, यो क्लिप चाहिँ प्लिज टिकटकतिर फरीमा कुराइदिनु होला।
यो क्लिप हेरेर यति भन्न चाहन्छु कि तेरो बाउ
तपाईँलाई म बस यति भन्न चाहन्छु कि तेरा बाउ होइन,
यस
यसरी यसरी सुन, बस्ने बेलामा यसरी गर्नु,
अनि भन कसरी डाइरेक्टर यिनलाई बनाउनु पर्ने हो कि। अनि केही खाना पर्यो भने मतलब अब स्ट्यान्डर्ड पल्टेर के।
केही खानु पऱ्यो भने यसरी गर्ने
कस्तो साइको होला
स्ट्यान्डर्डले त्यसरी खाँदो रहेछ त्यहाँ।
गाइज, स्ट्यान्डर्डले त चम्चाले खान्छ नि त।
छोरा खुसी भयो, छोरा
खुसी भएको हो, ओ ताली बजाऊ ताली बजाऊ, फुपू झुन्डी माथि हेर त, फुपू झुन्डी।
दुइटा झुन्डिन्छु वा वा भन्छ छोरा।
गाइज बाबु नसुतेर भाउजूले के हामी सबैजना एकहोरो मोबाइल हेरेर बसेको थियौँ काठमाडौँ हुँदाखेरि, फुपू झुन्डी भनेर लगाइदिनु भएको कि उसले फेरि माथि हेरेको साँच्चै झुन्डी चाहिँ के भनेर। हेर्नु न कति क्युट छ, कस्तो काले गोता गएन, काले गोता गएको भए कालो न कालो ध्यासो न ध्यासो हुन्थ्यो।
मेरो बाउ तँलाई के को चासो होइन,
तिम्रो बाउ काम नभएको बाउ हो, भोलिपछि त्यो ठुलो भएपछि तेलो बाउ भनिदेऊ है।
तेरो बुढालाई नि म त्यही सिकाउँछु, तेरो छोरालाई नि म त्यही सिकाउँछु। पक भन्छु, पक भन्छु।
ओके ठिक आऊ ल। हस्, यो लाइट बलेपछि रङ्ग लाग्दो रहेछ कि बच्चालाई है काले।
बच्चा बच्चै हो नि त।
यो पनि गाइज यहाँ हेर्नु न यिनको, वाउ उसके बाला बाला बाला। ल टोपी लगाऊ, यस्तो इन्सल्ट गर्नु।
बालाको त तक्लु हो, हाम्रो बाबुको त तक्लु होइन, आर्मी कट हो क्या, आर्मी कट तँलाई थाहा छैन होला।
ओए सो गाइज हामी चाहिँ सबैजना
म यसरी हेर्दा तिम्रो बाउले टोपी लायो, यसरी हेर्दा तिम्रो बाउको टोपी नै छैन हेर त। कहाँ गइन् के त खाते?
सो गाइज हामी चाहिँ अब एकछिनमा त होइन, अब निस्किहाल्छौँ। सो यहाँ चाहिँ लक्ष्मीलाई कुरिरहेको छौँ। लक्ष्मी चाहिँ जाँदैन होला सायद, जान्छ र जाँदैन है, जाम भनेको जाँदिनँ भने काम अब चाहिँ के गर्छु थाहा छैन।
के गर्नुहुन्छ अब त्यहाँ?
सो हेरौँ, गयो भने झन् रमाइलो मजा हुन्छ होइन, हो कि नै?
म देख्दा चाहिँ कपिराइट लाग्ला नि।
के भोलि बिहान कपिराइट लाएर ध्वस्त भयो भने तनाव हुन्छ, त्यही भएर नगाऊ। बाइचान्स का फिल्मतिर म्युजिक भिडियोतिर अफर आयो भने त तनाव हुन्छ नि त। सो गाइज त्यही नै हो, अहिले भेटौँला। सो गाइज हामी चाहिँ लेक साइड जाने भनेको थियौँ नि त, अनि गएनौँ। किनकि किन गएनौँ भन्दा चाहिँ गाइज नितु थोरै कामले उता जानु पर्यो। अब त्यो के काम हो कस्तो काम हो मेरो भ्लगतर्फ होइन कि अब लक्ष्मीको भ्लगतर्फ थाहा हुन्छ, त्यो भएर। अनि नितु चाहिँ उता गएकी छ, अहिले एकछिनमा भेट त हुन्छ नहुने होइन, तर हामी लेक साइड चाहिँ गएनौँ किनकि ढिलो भइसक्यो, रात परिसक्यो। अनि उहाँले चाहिँ खालि चिच्चाको चिच्चै हो, उहाँलाई चाहिँ अरू कामै छैन, उहाँ चिच्चाको चिच्चै हो। कस्तो चाहिँ छोरा बन्नुभएको चिच्चाको चिच्चै गर्ने।
तिम्रो बानी सिकेको हो के?
गाइज यो बानी चाहिँ फेरि मेरो सिकेको, म चिच्चाको थिएँ नि त, अनि त्यो काठमाडौँ बस्ने दिन पनि म धेरै चिच्चाएँ के च्या, अब चिच्चाको चिच्चै गरेर होला बच्चाले पनि त्यही चिच्चाको सिकेको, त्यो भएर। अनि हामी चाहिँ यहाँ चटपटे खान आएको, भाउजूले उता नजाम लेख्नु न, लेख्नु त। सो गाइज यहाँको चटपटे चाहिँ लास्ट मिठो हुन्छ। बाबुले के खान्छ त हामीले चटपटे खाइन्छ?
आलु आलु दिनु
यसले घर
मुख रसाएको पनि मेरो
धेरै दिनपछि।
मिठो छ। मनोजले चटपटे पसल खोल्ने भने होइन नखोल्ने? मनोजले चटपटे पसल खोल्यो भने मैले फ्रीमा खाना पाउँछु भनेको खै सपना हो। सो गाइज हामी चाहिँ चटपटे खाएर घर पनि आइसकेको। अनि घर आएको मम्मी नहुनुहुँदो रहेछ कि, किनकि भाइ ट्युसन गयो नि त। मम्मी यहाँ एक्लै के गरेर बस्नु, मम्मी पनि यसो डुल्न जानुभयो होला, त्यो भएर कोही पनि हुनुहुन्न। म चाहिँ आएँ घर, निते उता गएकी छु कि, त्यो भएर ढिलो भयो। ढिलो भयो भन्दा पनि अब जाने भनेर निस्केको फेरि, अनि जान त जाम भनेको मैले मनोजहरूलाई पनि, तर नजाम बाबुलाई चिसो हुन्छ भन्ने कुरा भयो। अनि फेरि ओके ठिक छ बाबुलाई चिसो भयो भने फेरि झ्याउ हुन्छ भनेर अनि गयौँ, चटपटे खायौँ अनि फर्क्यौँ। हाम्रो कामै के छ र गाइज, खायो बस्यो। मलाई कस्तो जाडो भएको। अनि तपाईँहरूलाई एउटा कुरा देखाउँछु, हेर्नु न फुल कस्तो मजाले फुलेको छ। वाह गाइज, यो के तपाईँहरूलाई कस्तो लाग्छ है? मैले यहाँ यो यस्तो केही पनि रोप्नु भएको छैन कि, मम्मीले एउटा डन्डी रोपेको भनेको यसको डन्डी हो है। यो फुलहरू आफै फुलिरहेको छ के। यो चाहिँ अब हामीले लिएर आएर सारेको भनौँ, सानो यत्रो हुँदाखेरि सारेको थियौँ, यत्रो भइसक्यो। दुईवटा छ यता र यता। अनि यो फुल चाहिँ आफै फुलेको क्या अहिले हेर्नु न कस्तो मजाले। हुन त कहिलेकाहीँ हामीलाई घरमै पूजा गर्न पनि काम लाग्छ फुल त, अब त्यो ठुलो कुरा भएन। ए नभन्दै यस्तरी रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ केक हाम्रो हिजो मम्मीले, मुना मम्मीले पठाइदिनु भएको थियो। घर कोही पनि बस्न पाएको छैन नि त। अनि अब बाबा बेलुका आउनुहुन्छ, मम्मी खाना बनाउने डुल्ने मम्मीको काम हो। गाइज यहाँ यस्तो मिठो तरकारी पाकेको रहेछ कि हेर्नु न, यस्तो बवाल तरकारी पाकेको रहेछ। त्यो भएर खाएकै छैन। अब बाबा आएपछि सबैजनाले बाँडेर खानुपर्ने हुन्छ गाइज। अब चाहिँ म लुगा चेन्ज गर्छु, जाडो जाडो भएको छ मलाई चाहिँ। मैले यहाँ कति धेरै लुगा धोएको थिएँ, उहाँहरू अझै सुक्नु भएको रहन्छ, उहाँहरूलाई सुक्न केही समय लाग्छ जस्तो छ भन्ने कि लास्टमा चाहिँ। सो गाइज त्यही नै हो, अब चाहिँ म लुगाहरू चेन्ज गर्छु, अनि लुगाहरू चेन्ज गरेर अहिले भेट्छु म तपाईँहरू। So guys this is the next day. हिजो चाहिँ अलिकति म भ्लग गर्दा गर्दा कहाँ हराएँ के गरेँ थाहै पत्तो पाइनँ, त्यो भएर चाहिँ। अनि आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि नेक्स्ट डे चाहिँ म उठेर टक्क चिया खाँदैछु गाइज, किनकि ढिलै ढिलै भइरहेको छ। भाइ स्कुल जान लागेको छ भने चाहिँ ढिलै हो होइन र? हेलो भाइ, हेलो।
यसरी मौका जुराउनु पर्छ कि गाइज भ्लग गराउनलाई, म छिटो उठ्नुपर्छ कि भ्लग गराउनलाई, उहाँहरूलाई देखाउनलाई, उहाँहरूलाई के भन्छ अरे क्यामेरामा ल्याउनलाई चाहिँ।
आज त 1 बजे आउने हो, 1 बजे आउने।
किन 1 बजे आउने हो?
आज लक्ष्मी दिदीको उसमा जाने कि बेबी सावरमा।
केमा? बिहामा?
बिहा त अस्ति नै
बिहामा? हामी त बिहामा जाने हो लक्ष्मीको, हामी त लक्ष्मीको बिहामा जाने हो।
हो। गफ न धेरै मलाई भन्नुभएको थियो हिजो।
हो त बेबी सावरमा जा, हामी बिहामा जान्छौँ है, हुन्छ? त्यो भित्रको आइडेन्टिटी कार्ड मिला। सो गाइज हाम्रो भाइ चाहिँ चट्ट लाएर रेडी भइसक्यो।
ले आइडेन्टिटी कार्ड हेर त मैले कसरी लगाएको छु।
अनि मम्मी यता हेर्नु त, ओ मम्मी यता हेर्नु न।
आइडेन्टिटी कार्ड होइन,
Hello,
Hello,
identity card होइन Pratiksha यहाँ।
how are you?
फाइन भन्नु न। गुड।
ओए यहाँ त आइडेन्टिटी कार्ड
गाइज आइडेन्टिटी कार्ड लगाएको ढङ्ग यस्तो छ।
टेढो भइसकेको छ।
अनि सो गाइज राजेश चाहिँ स्कुल जान्छ, अनि मैले चाहिँ अब घरको कामहरू गर्नुपर्ने हुन्छ।
सो गाइस आज को आउँछ भन्छ त?
को हुन्छ?
सारिक आउँछ।
को हो सारी गर्ने?
चिन्दिनँ, चिनी चिनी चिन्दिनँ रे।
साथी
सो गाइज भाइको चाहिँ साथी आउँदैछ अरे, त्यो भएर भुइँमा खुट्टा छैन उसको।
अस्ति नै देख्नु हजुरले त।
अब ठिक छ, भुइँमा खुट्टा नभए पनि ठिकै हो, बिचरा एक वर्षपछि भेटिरहेको छ।
वर्षमा एकचोटि आउँछ नि त बिचरा मेरो साथी।
अनि ऊ पनि जस हिजो अस्ति कल गरिरहेको थियो भाइले पनि,
त्यो 50 रुपियाँ 60 20 रुपियाँ लैजा नि त, तिमी ल्याएर
मेस सन्डे आउन ठिकै हो,
आउँदैछु म भनेर
पैसा
दिदी कहाँ हुन्छ
भन्दै थियो। अनि के भन्छ अरे, जस अब आउँछन्, अब भाइ हिँडिहाल्छ, यसको कुरै छोडिदिनु अब त। ओ मम्मी के गरेको हौ त्यस्तो त्यो सिसा टल्काएर?
के गर्ने र, ऐना हेरेर बस।
सो यो चाहिँ यता रेडी भइसक्यो, बाबा चाहिँ काममा गइसक्नु भयो, म चाहिँ बल्ल उठेर चिया खाँदैछु गाइज। अब यस्तै छ मेरो घरको हालत चाहिँ यसरी। अब यस्तो लत्र्याम्मै छ। हिजो चाहिँ मलाई धेरै जाडो भएर मैले डबल ओढिरहेको थिएँ कि। अनि यहाँ अब यस्तो छ, यता पनि यस्तो छ, अब मिलाउनु पर्ने हुन्छ। अनि हातमा चाहिँ मेहन्दी लगाएको थिएँ गाइज, तर अपुरो लगाएर हिँडेँ। यो लगाउँदा लगाउँदा टाइम ज्यादा भइसकेको थियो, अनि त्यो भएर ढिलो भएको थियो कि म हिजो घर आउँदाखेरि।
जुत्ता नि झुक्न पर्ने
म आएर लुगा फेरेर लाइभ बसेको थिएँ एकछिन, अनि फेरि तल काम पऱ्यो भनेर गएको थिएँ।
यहाँ त?
काम बहुत ठुलो थियो, त्यो भएर चाहिँ बहुत टाइम लाग्यो। अनि त्यो भएर चाहिँ के भएको खै आइज त, केले
कोतारेको
तरुलले कोतारदेखि
खै अलि नजिक आइज न। गाइज हेर्नु त यस्तो भइरहेको छ।
कसले कोतारेको होला ल भन्छ ल, कसले होला ल भन्छ।
कसले कोतारेको मलाई थाहा हुन्छ र? तेरो टाउको मारेर कोतारेको मलाई थाहा हुन्छ?
इच्छासँग खेल्दै थिएँ,
इच्छाले हो? ए इच्छाले त त्यस्तो निशानी त बनाइरहन्छ। This is common,
तानसाने
खेलिरहेको थिएँ हामी।
this is common. त्यो अस्ति बर्थडेको दिन दाइको
मजा आएको थियो तर कोतार्दा थाहा थिएन कोतारेको।
गाइस यसलाई नि लिएर गएको थियो नि त। अनि के भन्छ अरे, मारी पार्दैछु।
2 दिन गयो त म।
ठिकै हो त्यति गरेको पनि,
नभोलिकन आइजाइ फेरि पछि लाएर आउँछ, नभोलिकन
काम छ भनेर आउने नि कस्तो हो र।
ए भइहाल्यो नि, लिन आइज नि त प्रतीक्षा, भ्लग बनाउँदै आइज आइज कि भ्लग
सो गाइस त्यही नि, अब चाहिँ म चिया खान्छु। म आउँदिनँ, म अह अह आउँदिनँ। कति बाटो गाइस हेर्नु न, भ्लगले के भन्छ अरे, ब्ल्याकमेल गर्छ यसले मलाई। यस्तो मान्छे कहाँ देख्नु भएको छ?
त्यो बुच्चाहरू ल्याउनु जानु नभए त घर
मैले संसारमै देखेको छैन।
खै पैसा दिन्छ भन्नु
ओ पैसा माग्दैछ, आफै आफै कमाएर आफै लिएर जा पैसा।
पैसा उति छ साटेर लिएर आउँछ।
मम्मीसँग किन मागिरहेछ, ठुलो कुरा गरिस्,
सिधा फुवाडी भइदियो फेरि।
त्यहाँ छ कि पैसा जानु
मलाई पनि दिएर जान भाइ।
त्यहाँ कटौरा लिएर साटेर लिएर
सो गाइज अब चाहिँ भाइ स्कुल जान्छ। भाइको स्कुलको झोला यहाँ देख्न सक्नुहुन्छ, नयाँ झोला किनेको गाइजहरूले, अर्को झोला भएन अरे, चुट्यो।
सबै नलैजा पैसा फेरि भोलि ल्याए हुन्छ। 3 रुपियाँ थपे पनि भोलि काम आउँछ। पैसा उडाउने होइन नि अरे।
अनि त्यो भएर चाहिँ अनि अब ब्ल्याक कलरको मेरो झोला त मैले स्कुल पढ्दाको झोला चाहिँ बाबाले लिएर जानुहुन्छ टिफिनहरू हालेर, अनि अलिअलि सामानहरू हालेर बाबाले ऱ्याङकोटहरू, अहिले त त्यो सब उस हुँदैन, त्यही पनि ऱ्याङकोटहरू अनि त्यो चापीहरू तिनीहरू चाहिँ बाबाले त्योमा हालेर लिएर जानुहुन्छ।
बरु आज खाने
रायसको झोला चाहिँ फालिदिनु भयो जस्तै भएर। अनि मैले हिजो लुगाहरू पनि मिलाएँ, तर त्यो गाइज त्यस्तै छ। अब नेपालको झन्डाहरू त्यस्तै छ। अब त्यही नै हो गाइज, रुम मिलाउँछु म चाहिँ। अनि त्यही भएर अघि नै उठेर बनाइहालेको कि, किनकि फेरि भाइलाई देखाउनु पर्दैन, कति मेरो मात्र थोपडा देखेको देखे गर्नुहुन्छ भनेर हो कि। ल हेर्नु, अघि मैले मिलाउँदा कस्तो थियो भत्याङ भुतुङ, अहिले यस्तो भएको छ। तपाईँहरूलाई बिहानको ताजा समाचारमा स्वागत छ भने यस्तै हो कि, बुझ्नु भएन तपाईँहरू। सो गाइज मैले चाहिँ सबै कामहरू भ्याएँ। अब चाहिँ आज चाहिँ अब तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन, आज चाहिँ बेबी सावर हो लक्ष्मीको, त्यो भएर चाहिँ अब कामहरू छ। किनकि अब बेबी सावर भनिसकेपछि अलिकति कस्तो धबरी भएको कामहरू हुन्छ नि त। अनि त्यो भएर चाहिँ म पनि अब छिटो घरको कामहरू भ्याएर अनि के भन्छ अरे जानुपर्ने हुन्छ तलतिर। अनि किनकि अब फेरि कामहरू भई भई त म घरमा बस्न मिलेन नि त। अनि त्यो भएर चाहिँ म चाहिँ अब यहाँ झ्यामझुम काम भ्याएर चाहिँ निस्किन लागेको तलको लागि। अनि त्योभन्दा अगाडि चाहिँ मैले भ्लग निप्टाम कि भनेर कि, किनकि अब यत्रो गराइसकेँ अनि भ्लग इन्डै नगराए त कहाँ हुन्छ त होइन। अनि त्यो भएर चाहिँ सो गाइस त्यही नै हो हजुरहरूलाई आजको भ्लग अब के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अब राम्रो राम्रो भ्लग चाहिँ म बिस्तारै लिएर आउने नै वाला नै छु, तपाईँहरू धैर्यमा बस्नु होला। किनकि अलिकति अब म अल्छी भएको कारणले भन्दा पनि केही कुराले अलिकति डिस्टर्ब भइरहेको छ भनौँ न, केही कुराले चाहिँ अब त्यस्तो ध्यानै नजानी भइरहेको थियो। ठिक छ अब, तर त्यस्तो गर्नुहुन्न। अनि त्यो भएर चाहिँ मैले खास ब्लगहरू नबनाएको थिएँ। अब सक्यो, त्यो।
त्यो भएर चाहिँ अनि त्यही नै हो। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video guys, bye, love you, take care.